कहानी त सबै सिकेका छौँ नि होइन? केही डाउट छ त? छैन। अब हामीहरूलाई यहाँबाट यसरी ऊ दिएको भए हामीले यहाँबाट नाप्छौँ। अब यहाँदेखि दिएपछि यो अगाडिको भागलाई हामीले गन्दैनौँ। अब जहाँबाट यसरी एरो दिएछ त्यो नै हाम्रो 1 हो। अब यहाँ 2 भए पनि हामीले 1 2 होइन। अब यो यहाँसम्म तपाईँको 10 भयो, यहाँबाट यति 20 भयो, यहाँबाट यति 30 भयो, यहाँबाट यति 40, अनि यति 45, 45 हो। 45 के हो त फेरि? 45 सिएम भन्न मिल्छ फेरि। अब तपाईँलाई 45, यो 45 त भयो, यो सिएम हो त के हो त? एमएम हो। अब हेर यो बिचको यहाँ सुनौ है, स्केलको पनि अब अलमोस्ट तपाईँलाई थाहा त सबैलाई छ, भए पनि यो ठुलो यसरी यसरी 2 3 4 यो के रहेछ? सिएम। अनि यो साना साना जुन हाँगा छन् यिनीहरू के हुन्? एमएम हुन्। अनि यो जुन तलतिर दिएको छ यो चाहिँ के हो त फेरि? इन्ची, इन्ची हो, इन्ची। 2.5 सेन्टिमिटरको 1 इन्ची हुन्छ। के रे? 2 सिएम इक्वल टु 1 इन्ची हो कि होइन? अब यी 2मा गइसकेपछि 2.5 इन्टु 2 गऱ्यो भने कति हुन्छ? 5। यसरी छ नि त। ल जे होस्। अब हेऱ्यो एमएममा नाप्नु छ भने जस्तै अब यो हामीहरूको यसको जुन यो यहाँबाट यहाँसम्मको नाप्ने त पक्कै पनि एमएम हुन्छ। त्यो एमएममा नाप्दाखेरि फेरि केले नाप्छ? बनिया खेल्ने पशुले। त्यो बनिया खेल्ने पशुले नाप्यो भने होइन, त्यो बनिया खेल्ने पशु भन्ने त थाहा छ हजुरलाई, यस्तो टाइपको हुन्छ नि त। त्यसले नाप्यो भने अब झ्याप्पै हामीहरूले एरियाभित्र भएको छुट्याउन गाह्रै पर्छ। तर चिन्ता लिने होइन, बनिया खेल्ने पशुमा यहाँ चाहिँ डिजिटल स्क्रिनमा देखाएको हुन्छ। जस्तै यहाँ यसरी लेखा हुन्छ। अब यहाँभित्रको गनिराख्नु पर्ने भएन। कहिलेकाहीँ यो यहाँ भित्री भाग, यहाँबाट यो भित्रको भागलाई चाहिँ बनिया खेल्ने पशुले नापेको देखाउँछ क्या होइन। अनि यहाँको अब भित्रको यो सानो सानो यो यस्तै सानो सानो लाइन तानेको यसरी हेरेर गनेर बस्नु परेन। यहाँ चाहिँ केमा देखाइन्छ? अब भले यहाँ हामीहरूले क्वेसन बनाउँदा त्यसरी स्क्रिनमा नदेखाए पनि एक्जाममा चाहिँ त्यसरी आउँछ, त्यही भएर त्यसको पिर मान्ने होइन। ल अब यतिलाई अब हामीले सिएममा भन्यो भने कति सिएम भयो? 1 2 3 4.5, 4.5 के भयो त? सिएम भयो। अनि एमएममा लगियो भने कति भयो? 4.5 इन्टु 10 हो कि होइन? हो, इन्टु 10 गर्दाखेरि 45। खिरीका फाल्सी भयो भने यहाँ त अब 7 चम हो सेन्टिमिटर यही भयो। यी अप्सनहरू यताउता मिलाएको नि, त्यो सबै यिनै हुनुपर्छ भन्ने होइन। अब यसको यस्तो जारहरूको केही समस्या छ त? छैन। र अनि कतिपयले मेजरमा फर्म भर्नुभएको छ भने पछि स्केल टेस्टमा यसले धुरुक्कै पार्छ। कसैले भनेछ मेजरमा? तिमीले भन्यौ? यसैमा फाले है, तिम्रो अनुभव सुनाइदिनु कान्छा थोरै प्लिज, यो सबैलाई राम्रो हुन्छ क्या। यसमा तिमीले मेजरमा ऊ गर्दा पछि गएर यो कस्तो तरिकाले दिएको थियो, उसले कसरी भन्थ्यो, के गर्थ्यो, यहाँ आउन यहाँ हो, यस्ता यस्ता अनुभव सुन क्या भाइहरू। आउ त कान्छा, उहाँ भाइ पोहोर पास भएको यही मेजरमा यस्तैले गर्दा बिग्रेर फेरि यहाँ आउनु भएको हाम्रै भाइ हो, राम्रो मिलाएको भाइ हो। अनुभव थोरै सुनौँ न, यसको मेजरमा कस्तो टाइपको हुन्छ, त्यो तारहरू दिएको हुन्छ, यस्तै स्केलले नापेर ऊ गर्नुपर्छ, अलिकति सुनौँ न होइन, मजा आउँछ कि।
इक्जाम भन्दा पहिले लाउन पायो।
मलाई चाहिँ यसमा चाहिँ 100 एमएम भन्ने दिएको थियो, 100 एमएम नाप्नु दिएको थियो। त्यसपछि मैले चाहिँ त्यसमा त्यो तिनवटा हुन्छ नाप्ने होइन, अनि तिनवटा भन्नुभयो। अनि तिनवटामा चाहिँ फर्स्टमा चाहिँ मैले 50 हालेँ, अनि सेकेन्डमा चाहिँ मैले 40 हालेँ, अनि थर्डमा चाहिँ 10 हाल्ने बेला चाहिँ माथि गइहाल्यो क्या, च्याप्प पारेर आफूले हाल्दाखेरि हात कामी हाल्यो सोधेँ। अब त्यति बेला के भयो भयो, ए बिगाएर सर हालिदिइहाल्यो।
अनि तिमीले त्यो तारको भने?
तार चाहिँ मलाई 8 सिएम नाप्नु दिएको थियो। तार चाहिँ हल्का बाङ्गो खालको थियो, यस्तो खालको थियो, झ्याप्प आत्तिको बेला झ्याप्प नापेर काटिहालेँ, अनि त्यो लगिहाल्यो, कति बढी भयो म थाहै पाएन, के भयो के भयो।
त्यतिको भयो।
यो पोहोर चाहिँ धेरैजना साथीहरू यो स्केलले नाप्न र जारमा पानी भर्नलाई धेरैले गडबड गरेर अहिले रिडिङमा इपिएसमै सोधिएछ क्या। ल सिक, अब अहिलेबाट सिक, हो, अहिलेबाट स्केल चलाउन सिक, अहिलेबाट जारमा पानी भर्न सिक भनेर अहिले हाल्दा क्या राम्रो काम गर्यो क्या, हो कि होइन? धेरै बडा राम्रो काम गर्यो। अब यहाँ कतिपयलाई त यदि यो यहाँ आउँदैन थियो भने यहाँ हामी आधीभन्दा बढी छौँ जसलाई सिएम र एमएमए थाहा थिएन होला, हो कि होइन? त्यो स्कुलमा स्केल युज गरियो खालि लाइन काट्नलाई मात्रै, कहिले नाप्यो होइन? नाप्यो त होइन नि, तर अलिकति भए पनि मान्छेहरूलाई बनायो कि बनाएन, ए हेर्नुपर्ने रहेछ है भनी बनायो नि त। अब यस्तो गर्दा मानव के हुन्छ भने इन्ची टेप हुन्छ, अनि यहाँ तार राखिदिएको हुन्छ पछि गएर जसले मेजरमा फर्म भर्नुपर्छ, अनि उसले भन्छ यहाँ लेखिदिया हुन्छ, ल अब तिमीहरूले 7 सेन्टिमिटर भनेर लेखेको हुन्छ, अथवा कहीँ 8 लेख्ला, कहीँ यसलाई 12 लेख्देला होइन। अब चट्ट ऊ लिने हो, मेजरमेन्ट लिने हो, त्यो स्केल लिने हो, अनि पछि त्यो तारलाई चाहिँ नाप्ने अनि चटक्क काट्ने हो, टक्क काट्ने। पछि उसले गएर क्रस चेक गरेर चेक गर्दा जति भनेको त्यति हुनु पऱ्यो क्या, दायाँ बायाँ पनि हुनु भएन। थोरै दायाँ बायाँ कि कैस न्यु खोज्न त बस्या हो। अहिले के गर्छ इपिएसले? अहिले कोटाभन्दा बढी पास गराउँछ। जस्तै अहिले 5000 कोटा छ भने 7000 पास गराउँछ, बढी पास गराइदिन्छ। यो चाहिँ अलिकति उ छ क्या। अनि भोलि गएर यहाँ थोरै सानो सानो कुरा न्यु खोजेर आदिले अब 1000-1200लाई फालिदिन्छ, पछि गएर कति छ न्यु खोजेर मेडिकललाई फालिदिन्छ।
कतिपय मान्छेहरू वेटिङ ढिलो भयो भने पनि यसरी हिँडिदिन्छन् भनेर चाहिने भन्दा बढी पास गर्छ र फाल्दै जाने, काट्दै जाने हो। अनि यस्तो जारको विषयमा चाहिँ पछि के हुन्छ भने तिनवटा जार हुन्छ भाइ, एउटा अलि ठुलो हुन्छ होइन हो, अनि एउटा मिडियम हुन्छ र एउटा चाहिँ सानो हुन्छ। त्यो तपाईँले साइन्सहरूमा देख्नुभयो होला, त्यो यसरी ऊ जारहरू के सानो जारहरू। अब तिमीलाई कति एमएम भनिदिन्छ, ल मानौ 120 एमएम भनिदियो, 120 एमएम, सरी एमएल, सरी पानी पो हो त एमएल तिनवटामा डिभाइड गर्नु पर्यो। पहिला यो ठुलोमा हालिदियो, अब मानौ ठुलोमा हाल्दाखेरि तिमीले 60 एमएल हाल्यौ होइन, अनि यो मिडियममा हाल्यौ 50 एमएल हालिदियौ, कति पुग्यो? अब यहाँ हालिदियो 10 एमएल, यसरी डिभाइड गर्नुपर्छ। र त्यो डिभाइड गरेकोलाई पछि गएर उसले यस्तै जारमा खनाउँछ, अनि तिम्रो ट्याक्क गएर 120 यहाँसम्म आएको हुनु पर्यो तिनटैबाट खनाउँदा हो। त्यो कुरालाई अभ्यास गर्नलाई अहिले इपिएसमै क्वेसन हालिदियो, अहिलेबाट गर्दै गर, भोलि गएर एकै फालिनुभन्दा अहिलेबाट प्र्याक्टिस गर। ल यसले दुई काम गर्छ कि पछि गएर मेजरमा स्किल टेस्टमा पनि सहयोग गर्छ र अहिले पनि हामीलाई यो राखेको राम्रो छ, समस्या आउँदैन। अहिलेसम्म कसैले पनि इक्जाम दिएर आउने जसलाई यस्तो आएको छ, कसैले पनि मेरो बिग्रियो भनेर कोहीलाई कसैको मुखबाट सुनेको छैन, भनेपछि इजी नै होला होइन। त्यही भएर हामी यस्तामा डराउनु, तर्सिनु, आत्तिनु पर्दैन। अब यहाँ एमएल भनेर लेखाएको छ, 50 एमएल, कुन सा गाह्रो छ भाइ? यसलाई के भन्ने? मिलिलिटर। अब यो 1 2 3 यतातिर गयो भने लिटर हुन्छ। एकचोटि आएको थियो बाल्टी, सुने भाइ, बाल्टी, यो बाल्टी हो। अब यसमा चाहिँ 17 लिटर कि यस्तै समथिङ के भनेर यसरी लेखाएको थियो, नापेको थिएन कि लेखेको। अब यता गएर 17 लिटर इम्निता भन्ने खोज्नु पऱ्यो परेन, लेखेको कुरालाई छान्ने त हो, देखाएको कुरालाई छान्ने त के आपत छ र? केही चिन्ता मान्नु छ त? छैन, छोडिदिउँ यसलाई। एउटा यो आएको थियो, कति हो यो? 1 2 3 4 5 6, 6 के भयो? सिएम भयो। अनि 6 इन्टु 10 इक्वल टु 60 के भयो? एमएम भयो। के गाह्रो छ? 60 सेन्टिमिटर, 60 मिलिमिटर, 60 किलोग्राम, 60 इन्ची। कति भन्ने? 60 सेन्टिमिटर, सेन्टिमिटर भन्ने हो, सेन्टिमिटर भन्ने त कति सेन्टिमिटर? 6 सेन्टिमिटर। मिलिमिटर हो? हो। किलोग्राम होइन, इन्ची होइन। अब यसलाई इन्चीमा लाने हो भने त 3.123, 3.3 इन्ची। स्केल छ त त्यहीँ, केही समस्या छैन। यो एक, अब यति 1 2 3 4, 4.5, 4.5 के सिएम। अनि इन्ची, ए सरी हाम्रो मिलिमिटरमा लाने हो भने 45 एमएम। के गाह्रो छ? 45 सेन्टिमिटर, 45 मिलिमिटर, 45 किलो इन्ची। पिट्छ, टेन्सन मानेको छौ? नमान, यस्तो आयो अरे भनेर मेरा बाबे गर्नु पर्दैन। आउने यस्तो ए मुगे कति छ यहाँ? 9.5 देखाइरहेछ त। भोरु तिमीले पिर केमा मान्ने हो? तिमीले पिर मान्ने भनेको यो गाउँले तराजुमा यदि आयो भने यसरी के यसरी जोख्ने हुन्छ नि यसरी। तर त्यसमा पनि मानौ भाइ पिर मान्नु, यहाँ ढक राख्दैन, पक्कै पनि ढकमा त लेखा होला 2 किलो, यता सामान छ बराबर छ, कति? 2 किलोग्राम। बुझ के पिर छ त? छैन क्या। अब त हाँसी हाँसी पढ्ने, हाँसी हाँसी गइन्छ, इक्जाम दिइन्छ, 40 ल्याइन्छ, यहाँ त सजिलो थियो भन्ने हामीले हो कि भन्नु परेन। कति? 9.5। ल फेरि यो बिचमा यस्तो सुन्छ दिन थालेको छ, फेरि 2-3 दिन हराएको थियो, फेरि आयो। खोदमुरी नादा, के हो खोदमुरी नादा? खारेप्ता चिलाउनु, मोगी फुत्ता घाँटी सुनिनु। पहिला सुरुमा खोदमुरी नादा कहाँ छ? सी खारेप्ता, कस्तो यसको मुख चाहिँ राम्रो क्या। ए अनि बी, ए सरी बी कति भयो? सिएबी कहाँ छ? सिएबी यहाँ छ कि? केही छ त समस्या? यो यति सजिलो हो, यसमा मेरा बाबे भन्नुपर्ने छैन। यहाँ लेखेको कुरा चित्रा चिन्ने गरे नि, मेन काम भनेको लेखेको शब्दलाई। अब यो तिमीलाई कति बेला पिर मान्ने हो भने ल अब छुट्याउ भन्ने हो, अब छुट्याउ। अब केही छ आधार? एबिसीलाई हो। यस्तो भयो भने हो कि चिन्ता मान्ने, यस्तो आउँदैन किन चिन्ता मान्छ भने लाटा हो। यति हो कि लेखेको चित्र चिन्ने त रहेछ नि बा, हो कि होइन? यो ख्वाङ्गे र अहिलेसम्म मसँग लगभग पनि म्यासेज र ऊ गरेर एउटा फाइलमा 180 जना पुग्यो ओरिजिनल चाहिँ फाइलहरू पेपरहरू।